खराब भएपछि आफ्नै ठाउँमा यस्तो गरेपछि मलाई उत्री भन्नुको मतलब चाहिँ के हो त? मेरो पछाडि एकदमै नाइस आज त इन्जोय डे हो, आफ्नो ठाउँ पनि त एक्सप्लोर गर्नु पर्यो। मेरो एक्स चिनाएको थिएँ जुन चाहिँ आजसम्म खेलाउने बेला चाहिँ कहाँ जानु भएको थियो तपाईँ आफ्नो ड्युटी छोडेर? त यहाँ बसिस् भने उता नफर्क खोइ छैन, मान्छे पनि छैन। यो नाउ खेल्न पर्ने हुन्छ साथीहरू। लाग्छ साथीहरू, कति साह्रो गाडी आएको हौ। गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ। अनि एउटा अतरङ्गी, मलाई कस्तो अलिकति अतरङ्गी देखेँ होइन मैले साथीहरू, कसम खाएर भन्छु होइन, के भन्छ अस्ति काठमाडौँ भइन्जेल नुहाइन, बल्ल त घर आएर नुहाएको थिएँ, मैलाको ढेरी यति निक्लेको थियो। चारचोटिसम्म मोल्दाखेरि यो हातको नारी पाखुराबाट चारचोटि नै मैला आएको।
ढुङ्गाले मार्यो।
मलाई त ढुङ्गाले मारेर ननुहाएसम्म नुहाएको जस्तै लाग्दैन, मार्दै धुँदै मार्दै धुँदै गर्छु। चारचोटिसम्म मार्दा पनि मैला आएको आएको, लु भयो यति चाहिँ बचाएर राख्नुपर्छ, अर्को दिन पनि नुहाउनु पर्ने हुन्छ भनेर।
छाला निस्किँदैन।
छाला निक्लेन, यहाँनिर चाहिँ अलिकति डाबर आएको थियो, त्यहाँ चाहिँ घोटिएको थियो। अन्त साथीहरू भन्नु, हिजो त झन् अङ्कल मैले होइन बिहानदेखि बेलुकासम्म मुखै धुइनँ।
कडा।
हिजो मैले भ्लग पनि गरिनँ साथीहरू, विरक्त लागेको थियो, आराम रिल्याक्स डे थियो मेरो हिजो होइन। भ्लग स्लग नगर्ने, जस्ट चिल इन्जोय आराम। अनि हिजो त आराम गर्ने चक्करमा ओछ्यानमै उत्तानो फर्केको फर्केको, अनि ओछ्यानमै सुत्नको लागि त के मुख धुनु भनेर क्या मुख सुख पनि धुइएन। तर आज म मुख धुन्छु साथीहरू। आज मैले new day new vlog start गरेको छु। आज चाहिँ म समाजले देख्ने गरी, मेरो सारा युट्युब फ्यामिलीले देख्ने गरी म आज मुख धुन्छु है। अनि त्यही हो, ब्रस स्रस सब गर्छु, जसमा फ्रेस हुन्छ।
ब्रस गर्छु।
अहिले चाहिँ 10 बजिसकेको छ, यो बेलासम्म पनि यो छोरी मान्छे आएर फ्रेस न, म त जान्न होला साथीहरू, म त बाँध्दिनँ होला। यो 10 बजेर 17 मिनट भइसकेछ। म उठ्नु त चाँडै उठ्ने मान्छे हो, म त्यस्तो ढिला त गर्दिनँ, तर ओछ्यानले मलाई निक्लिन दिँदैन, समातेर राखेको राखेको छ। त ननिक्ली बेबो, जाडो छ बाहिर, तेरो पाप हुन्छ भनेर मलाई ओछ्यानले सिरकले समातेर राखेपछि मैले आफ्नो करले त निक्लिने कुरो भएन नि त साथीहरू। ओछ्यानको पनि इज्जत गर्नु पर्यो होइन, राति कस्तो तातो पारेर सुताउँछ। अन्त त्यही भएर म भर्खरै निक्लेँ, मलाई भर्खरै छोड्यो। अन्त नि अब मलाई अतरङ्गी किन देखेको छ भने अब अस्तिको दिन है, हिजो पनि होइन, हिजो त मैले के भन्छ मुखै नधुई दिन बिताइदिएँ। अनि मस्करा त अब हिजो मुखै नधुए, मस्करा त यो त अस्ति माया दिदीको घरमा भात खाँदाखेरि लगाएको मस्करा हो। त्यो मस्करा यसो यसो गर्दा गर्दा यता तलतिर आँखाको तलतिर दलिएर कालो भएर, अनि हिजो एकछिन टिकटक लाइभ बस्या, अनि ओठ सोटमा त केही लिपस्टिक सिपस्टिक नहुँदा त कस्तो हुन्छ नि उजाडिएको टाइपको देखेको थियो क्या मलाई। अनि टिकटक लाइभमा हेर्दैछु, त्यहाँ लिपस्टिक थियो र लाएको हो, के रङ हो यो, के घिनलाग्दो रङ हो, मलाई त कुन कलरको लिपस्टिक ला नङ कहिले भाँच्यो, मलाई लागिरहेको थियो यतापट्टिको नङ भाँचिन्छ, मलाई लागिरहेको थियो। किनभने त्यो अस्ति एक ठाउँमा ठोकेर अलिकति आधी चर्क्याएको थियो, त्यसलाई मैले कति होसियारले जोगाएर गरेको थिएँ, कुन बेला गइसकेछ। हे भगवान, मलाई त यस्तै हुन्छ क्या साथीहरू, लगनको बेला हगन। अनि म यहाँ लिपस्टिकको कुरा गर्दै थिएँ, अन्त लिपस्टिक जुन थियो र मैले त्यो मसँग लिपस्टिक पनि छैन क्या साथीहरू, बुझ्नु भयो नि, जस्ट एउटा लिप लाइनर छ, त्यो लिप लाइनर टक्क लाउने अनि त्यसलाई नै घोटेर लिपस्टिक बनाउने हो मैले। अनि तुमाको लिपस्टिक थियो र लगाएको हो, कति नसुहाएको यो के रङको लिपस्टिक हो, मलाई आजसम्म कुन सेडले सुहाउँछ, लिपस्टिक सेड कुनले सुहाउँछ पनि मलाई थाहा छैन। त्यही भएर मैले लिपस्टिक नकिन्नुको कारण पनि त्यो हो साथीहरू होइन। महँगै लिपस्टिक लाउनुपर्छ, ब्रान्डेड लिपस्टिक लाउनुपर्छ भन्ने छैन, 200-400 पनि लिपस्टिक त आइहाल्छ होइन। त्यो 200-400को लिपस्टिक किन्न नसक्ने मान्छे त होइन, तर आफूलाई कुन रङले सुहाउँछ थाहा छैन, म जेन दलेर हिँडिदिन्छु। तर यो लिपस्टिकले चाहिँ नसुहाउँदो रहेछ साथीहरू। टिकटकको लाइभमा त ठिकै देखाएको थियो, अहिले यसो हेर्छु भिडियो बनाउँछु, ओहो यो लिपस्टिक लगाएर त म त अलिक कालो कालो देखेछु क्या साथीहरू, बुझ्नु भएन। यो रङको लिपस्टिकको सेड तपाईँहरूलाई थाहा छ भने भन्नु, मैले जीवनमै झुकेरै किन्दिनँ यो लिपस्टिक। यो पनि मैले किनेको चाहिँ होइन, तुमाको थेरा लगाएको। नै उमङ्ग नै खुसी, उताबाट घाम लाग्यो, तपाईँको अनुहार केही देखेन साथीहरू। यत्तिको बाटोमा बसेर मुखै नधुइकन चाहिँ फर्स्टमा चिया चाहिँ खानु पाउनु पर्ने हुन्छ। चियाको लागि thank you so much uncle. आज अङ्कल आउनुभयो चट्ट, चिनी छैन?
चिनी नै छैन।
ल ल ल चिनी ल्याऊँ, चिनी। होइन होइन, चिनी कम भएकै ठिक हो।
चिनी नै छैन अन्त।
आयो ठ्याक्क बसिरहेको थिएँ, आज चट्ट लाएर धेरै दिनपछि अङ्कल पनि आउनुभयो। के अरे अङ्कलको तर्फबाट चिया पार्टी हुँदैछ साथीहरू बिहान बिहान।
चिन्ची हाल्नै पर्ने अवस्था आयो क्या फेरि। होइन, यस्तो मासु भात देखेरै चाहिँ रुनु आएको होइन कि ठ्याक्क यो ठ्याक्क मासु भात आयो, मुख धुने वातावरण छैन हौ साथीहरू, के गर्ने होला? म मुख धुन जानु लागि थिएँ, अब फेरि अब हातैमा चिया हातैमा भात आउँछ, अब खान परेन। अनि यही अनुसारमा चाहिँ म टिकटक हेर्दै थिएँ, अनि टिकटकमा चाहिँ के गीत आयो भने समय घुमेर नि आएन त्यो डुलेर नि आएन खै कुरेर नि आएन भन्ने गीत आयो। कस्तो मलाई त मनमा हुन्छ नि त्यो किडनी टचिङ हार्ट टचिङ भन्छ नि, त्यस्तै भएका, लाइक त्यो कस्तो लाइफसँग रिलेटेड टाइपको भएका होइन। समय घुमेर नि आउँदैन, कुरेर नि आउँदैन, डुलेर नि आउँदैन, के गरेर कस्तो मलाई त हातमा भात थमाइदिनु भयो, मलाई त रुनु रुनु मन लाग्यो। अनि मासु भात देखेर रुनु मन लागेको। समय त्यो डुलेर होइन, समय त्यो घुमेर नि आएन त्यो के कस्तो थियो ल। मैले फर्स्ट टाइम सुने, अनि भर्खर सुन्ने बित्तिकै त लिरिक्स आउँदैन नि त, लिरिक्स आएर चाहिँ अलिकति लय हाल्न आएको छैन। समय घुमेर नि आएन त्यो डुलेर नि आएन खै कुरेर नि आएन भन्ने थियो, दामी लाग्यो। अनि अर्को कुरा साथीहरू, टोर्जा दाई अनि क्रिन्जी क्रिन्जी माया जालैमा जालैमा भन्ने दाईको नामको प्रोनाउन्सिएसनै गर्न आउँदैन क्या मलाई। क्रिजी क्रिन्जी, सरी दाई, मलाई तपाईँको नामको प्रोनाउन्सिएसन नै गर्न आउँदैन क्या, अनि त्यही भएर मैले क्रिजन दाई मलाई, अनि त्यही भएर पनि मैले त दाईको नाम चाहिँ हत्तपत्ती मैले बरु उहाँको नाम प्रोनाउन्सिएसन गर्नुको सट्टामा बरु म गीत गाएर सुनाइदिन्छु, यो गीत गाना गाउने दाई भनेर भनिदिन्छु, कस्तो प्रोनाउन्सिएसन नै रङ भइदिन्छ क्या मेरो। अनि हाम्रो त्यो हुक्के दाई प्लस म हाम्रो सँगै भएको कोलाबोरेसनवाला म्युजिक भिडियो जुन हामीले सुट गरेको थियो, त्यो म्युजिक भिडियोको ट्रेजर चाहिँ हाम्रो हुक्के दाईको हुक्के अफिसियल च्यानलमा चाहिँ आइसकेको छ। अबको 1-2 दिनमा हाम्रो नयाँ म्युजिक भिडियो पनि रिलिज भइ नै हाल्नेछ साथीहरू। ट्रेजर चाहिँ कसले हेर्नुभयो? टिकटकमा धेरैजना साथीहरूले अहिले त टिकटक पनि बनाइदिनु भयो। मैले त म त अब अलिक 10-15 दिन त मैले त्यही आफ्नै गीतमा मात्र मैले 25वटा जति टिकटक हाल्छु होला साथीहरू। अब आफ्नो गाना हो, प्रमोसन त गर्न पर्यो, परेन? आशा छ हजुरहरूले पनि
अनि दिदी यहाँ भनेर कता हौ?
नाचिदेऊ मैच्याङ तिमी डम्फुको तालैमा भन्नेमा चाहिँ टक्क यसो टिकटक सिकटक बनाएर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। अहिलेसम्म त धेरैजना साथीहरूले बनाइरहनु भएको छ, एकदम खुसी लागेको छ देखेर, मैले पनि बनाइ नै रहेको छु होइन। सो हजुरहरूले ट्रेजर हेर्नुभएको छ भने चाहिँ ट्रेजर पनि हेर्न सक्नुहुन्छ। साथै अब चाँडै नै रिलिज हुँदैछ, अनि फुल भिडियो पनि हेरेर के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। तर अहिले हालैको लागि चाहिँ हजुरहरूले ट्रेजर हेरेर पनि अलिकति आफ्नो प्रतिक्रियाहरू दिँदै गर्नुहुँदा हुन्छ, मनमा शान्ति मिल्छ साथीहरू है त। अब खानुपर्ने हुन्छ मासु भात। यस्तै भयो साथीहरू, अहिले चाहिँ म एकदमै फ्रेस पनि भयो, मुखसुख धोएँ, अनि मैले अलिकति मेकअप पनि गरेँ। मेकअपमा चाहिँ के गरेँ भने आँखामा अलिअलि रङ लाएँ, अनि मस्कारा लाएँ, अनि लिपस्टिक। जस्ट म चाहिँ यो मेरो फुल फेसमा चाहिँ प्रायः त्यो हुन्छ नि कभरै गर्ने गरी चाहिँ केही पनि लाउँदिनँ, किनभने मेरो अलरेडी यो पोतो छ, अनि पोतोहरूमा चाहिँ फाउन्डेसन युज गरिरहनु राम्रो होइन नि त। सो त्यही भएर जस्ट स्किन केयर अनि अलिकति आँखालाई चम्काएँ अनि ओठलाई चम्काएँ, बस यति नै। अन्त अनि मेरो काका पनि फेरि बाइकमा जानुहुने। अनि आज चाहिँ हामी आमा पोखरी जाँदैछौँ साथीहरू होइन। कहाँ कहाँबाट मान्छेहरू आमा पोखरीमा पिकनिक आउँछ, हामी चाहिँ यहाँ नजिकको तीर्थ हेला भने जस्तै हामी चाहिँ गएकै छैनौँ। जेनी शाह पनि अहिले चाहिँ रेडी भइसकेको छ, छिटो आइज, अहिले फेरि चढाउँदिनँ नि फेरि बाइकमा फेरि। गाइस हामी चाहिँ अहिले हाम्रो एकदमै सुन्दर अमा सिन्चर आइसकेका छौँ। शनिबारको दिन आएको भए चाहिँ नाइस हुन्थ्यो। मैले चाहिँ आज के प्लान गरेको थिएँ भने मान्छेहरू पिकनिक आइरह होला, आज चाहिँ पुलाउ मासु चाहिँ मैले व्यवस्था गर्छु भनेर सोचेको थिएँ। आज के बार हो?
सोमबार।
आज सोमबारको दिन त पिकनिकै नआएछ। अनि एउटा बस चाहिँ आएछ, त्यो चाहिँ स्कुलको बुढाहरूलाई चाहिँ घुम्न मात्र ल्याउनु भएको रहेछ। यसो पुलाउ मासु कतै पनि पाकेको बास्नाहरू चाहिँ आएको छैन होइन। अनि त्यही भएर चाहिँ आज चाहिँ पुलाउ मासु चाहिँ खान नपाइने भयो साथीहरू। अनि स्कुलको बच्चाहरू आएको छ, अनि हामीले चाहिँ दुईवटा टिकट लियौँ नाउ खेल्नको लागि, त्यो हाँसवाला नाउ हुन्छ नि, तर भने यहाँनिर नाउ छोडिदिने मान्छे नै छैन क्या। हामीले चाहिँ यो टिकट काटेर चाहिँ यो नाउ खेल्न पर्ने हुन्छ साथीहरू होइन। अनि मैले आजभन्दा धेरै वर्ष अगाडि यहाँनिर यस्तो राम्रो नाइस भइसकेको थिएन, त्यति बेला तपाईँहरूलाई मैले मेरो एक्स चिनाएको थिएँ, जुन चाहिँ आजसम्म पनि यहीँ हुनुहुन्छ। My dear ex, you are so sweet and lovely. ए मैले त टिकटक बनाएको थिएँ होला त्यति बेला होइन, खै के भनेर होइन। अनि मेरो एक्स भनेर यसरी यसलाई देखाएको थिएँ क्या। आजसम्म कति यो मेरो एक्स यतिसम्म लोयल छ कि अहिलेसम्म यो यहाँदेखि हटेको छैन क्या, बुझ्नु भएन। ल यो त आउने बित्तिकै फुटबल खेल्न थाल्यो त। ल ल ल ए जेन्सा त भुरा हो।
बुढासँग खेल्ने क्या एकछिन।
आइज पनि के भन्नु, कस्तो तातो न तातो घाम लागेर मऱ्यो हौ। ओहो ल, अनि के भन्छ, धेरैजनाले चिन्नु पनि हुन्छ होला।
मोटे भाइलाई मात्रै अघिदेखि देखिरहेको छु त। फाला भाइ मलाई।
लु छोड्दैन त भुरासँग नखेल क्या। हाम्रो जेन्सा बहिनी पहिला चाहिँ एकदमै धेरै मेरो भ्लगमा आउँथ्यो। अनि लास्ट टाइम भन्छ कि के भन्छ थाहा छैन, यो विदेश गई थिएँ क्या, तपाईँहरूलाई थाहै छैन। विदेश गई अनि तपाईँहरूले जेन्सा कहाँ गयो कहाँ गयो, किन जेन्सालाई भ्लग, जेन्सा विदेश गई थिएँ। अनि त्यतिखेर हामीले भिडियो कलमा देखाएको थियौँ नि। अनि जेन्सा विदेश गएर पहिला नै राम्रो नै थियो, अझ झन् अहिले त ग्लो अनुहारमा ग्लो बोकेर आएको छ, कपाल सपाल सिल्की पारेर कुरै छोडिदिनु, मान्छेको रूप रङै चेन्ज भएछ है। यो चाहिँ अस्ति दसैँ तिहारभन्दा अगाडि नै आएको, अनि अहिले चाहिँ यतैतिर छ। अनि यसो बहिनीसँग धेरै भयो नघुमेको, यसो बहिनीसँग आफ्नै गाउँको के अरू अरू ठाउँ जानु, आफ्नै गाउँमा आएर यसो खेलिदिउँ भनेको खोइ छैन, मान्छे पनि छैन, पेट पनि नदेखिरहेको होइन। लु जा आयो। ल साथीहरू, त्यो के भन्छ, नाउको लागि चाहिँ यो खेलाइदिने अङ्कल चाहिँ नआउनु भएको हुनाले अब हामीलाई त आउँछ नि त, हामीले त पहिलेदेखि खेलिरहेको। अनि डोरी पनि हामीलाई आफै नै खोल्नु भन्नुभयो। म गएर बस्दै गरौँ साथी, म चाहिँ गएर बस्दै गर्नुपर्ने हुन्छ। पहिला पहिला त लो डर लाग्थ्यो, अहिले त डर लाग्दैन। अझ टक्लाएर चढ्नु पर्ने हुन्छ साथीहरू होइन, हामीलाई त डर लाग्छ। मेरो मुटु पत्थरका यो खेल्दा नि डरायो भने चाहिँ लोत बेजत हुन्छ क्या फेरि। म कतापट्टि बस्छु भने यतापट्टि बस्नु पर्यो है, म यो चलाउनेमा बस्नु पर्यो।
अनि दुईजना कसो, दुईजना मात्रै मिल्छ?
म यहाँ बस्छु होइन, त यता बसिस् भने यस्तो हुन्छ।
यतापट्टि।
अब म यहाँ बसेर त यहाँ बसिस् भने उता न फर्किन्छ, त्यही भएर म यहाँ बस्छु त त्यहाँ बस्ने क्या, अनि बराबर भएन।
ल।
तर अब हुन त वेट त टन्नै छ भरे त्यतैतिर घोप्टो पारी पनि छैन। लु आऊ। ल अब चट्ट लगाएर त्यसले चाहिँ त्यहाँ डोरी खोल्दैछ। त्यो डोरी उयो हुने बित्तिकै भाग्ला नि खुर्र चढेर आइहाल। चढ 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 चढ।
बस्न ल।
ल
म
छिटो आइहाल्न, अहिले पछाडि सर भने फेरि त छुट्लिस्।
छुट्दिनँ त एक्लै जालिस हेर्नु।
एक्लै फेरि बाङ्गो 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 हुँदै। ल चढ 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 चढ, बस बस बस।
गयो भने के गर्नु भनेर क्या?
ल हामीले चाहिँ अब यहाँ टक्क लाएर पछाडि
कता है म यसरी हो।
पछाडिको लागि चाहिँ यस्तो हो, कस्तो मजा आउँछ हेर्नु त साथीहरू, यसलाई हेर्नु त।
मजा त आउँछ यहाँ त।
अनि यो यसको
एकपट्टि मात्रै भएको छ कञ्चन, एकपट्टि मात्रै मलाई त डर लाग्छ है।
किन के केही एकपट्टि भएको छैन। अब पछि
कञ्चन प्लिज, मलाई त डर लाग्छ हो साँच्ची, बेजत हुने पनि भयो है। कञ्चन प्लिज, डर लाग्यो मलाई त।
के आछ्या कसरी चाहिँ डर लाग्छ हौ यहीँको यहीँ चाहिँ। नडराउ न साथी, आज त मोज डे हो, आज त इन्जोय डे हो, इन्जोय डे।
एकचोटि उता जाउँ त, यो बहिनीलाई मोबाइल दिन्छु, मोबाइल समात ल।
किन हुन्छ त यहीँ? यहाँले म बोकिदिन्छु, कति डराएको, यहाँले म बोकिदिन्छु, यहाँले यहाँले जाठी।
यता आउनु नि एकजना बरु।
होइन होइन पर्दैन, मिल्दैन क्या, अब यो छेउमा जाँदैन क्या।
ए
ओ साँच्चै तँलाई नि यस्तो डर लाग्छ, खालि बेजत गराउने भयो यसले त।
अनि भए पनि भयो
साथीहरू मिल्छ क्या, एक्लै चाल न, म यता फर्काउने काम गर्छु। जतिखेर नि डराइछ डराइछ, यता फर्किन्छ डराइछ, उता फर्किन्छ डराइछ, डिरेक्सन म दिइहाल्छु साथी, किन डराउँछौ तिमी भन्ने चाहना हो साथीहरू होइन। अन्त अब अहिले चाहिँ हामी टक्क लाएर चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि एकदमै नाइस सेतो पुल। पहिला चाहिँ यसमा खिया लागेको रङ थियो, अहिले चाहिँ सेतो कलर लाएर चाहिँ एकदमै चकाचक भएको रहेछ। बहिनी चाहिँ लोट डराइछ, यसलाई यस्तो ठेलेर चाहिँ यता फर्काउनु पर्ने हुन्छ क्या।
अर्को डर लाग्ने
नाइस देखेछ साथी। तिमी त ओभर मुटु भएको थियौ जस्तो लाग्छ त हौ, यस्तो डरपोक त थिएनौ त हौ। छ्या, तिम्रो विदेश गएर मुटु सर्जरी गरेर डरपोक मुटु लाएर आयो कि क्या हो साथी? म त पिर पो पर्यो हौ मलाई त। टक्क लाएर अब पुलको मुनिबाट सर्लक्क जाँदा कस्तो बबाल देखिरहेछ, देख्न सक्नुहुन्छ हजुरहरूले। हामी चाहिँ चट्ट लाएर अहिले चाहिँ नाइस पुलको मुनिबाट हाम्रो के भन्छ बान, हाम्रो हाँस बानलाई लिएर हामी जाँदैछौँ साथीहरू। हामी उपरबाट आएको, टक्क पुल कटिङ। ओहो, अब चाहिँ यताबाट चाहिँ हामी राउन्ड मार्नु पर्ने हुन्छ क्या। कस्तो हरियाली छ नि है। छु त्यहाँ
ल।
ठोक्यो हो।
त्यो के को बच्चा हौ भ्यागुताको? के को बच्चा?
खै के को बच्चा हो। लोत गर्मी भयो क्या साथीहरू नि। यताको कुनामा चाहिँ अलिकति शीतल रहेछ, त्यही भएर अलिकति शीतल तापेको।
लोट होला नि धेरै धेरै त।
कति चाहिँ आत्तिएको, कति चाहिँ डराएको जाति के त।
डराएको होइन क्या, फेरि म अलिक भारी छु नि त, मोटी छु, अनि फेरि दुईजना एउटैपट्टि बस्यो
हेर त्यो हाँसको टाउकोले त्यहाँ भुइँमा छुको छ, के गरेर लड्छौँ भन् त, केही गरेर पनि लड्दैन क्या पिर नमान। के हो यो स्याउ स्याउ भुइँमा?
आमामा उयो के हो यो? हेर साथी, राम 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 राम। ओहो पानीमा हेर कति रिस उठ्दो किरा हो। त लो म त यहीँदेखि उत्रेको क्या साथीहरू। अब हुन्छ नि, अब हामी भने चाहिँ अब सबै मान्छेहरू कहाँ कहाँदेखि कहाँ कहाँदेखि आइरहेको हुन्छ होइन। अनि हामी चाहिँ अब आफ्नो ठाउँ किन नआउने, आफ्नो ठाउँ पनि त एक्सप्लोर गर्नु पर्यो, यति राम्रो बनेको छ भनेर घुम्न आयो। अनि अब एउटातिर घाम भयो, हामीले पनि त टिकट नकाटेको त, दुईटा टिकट त अघि तपाईँहरूलाई देखाइहाल्यो, एउटा टाइम त हुन्छ नि त, अब एक राउन्ड त हान्न पायो। अनि टक्क आयो त्यहाँ अलिकति शीतलमा बसेर एउटा छैन, ओहो उत्री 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 भने आयो पर्दै अङ्कलले। म जीवनमै म आफ्नै ठाउँ भए पनि यो आमा पोखरीमा मैले आजको दिनदेखि जीवनमै पाइला टेकेर त थुक्क, म त थुकिदिन्छु, मेरै मुखमा थुक्छु। कस्तो त हौ। अनि दिमाग खराब गरिदिने अचम्मै। घुम्नु र बस्नु त आफूले पाइयो नि त, टिकट काटेपछि त त्यस्तो गरेर हुन्छ त। रिस उठेर आँखा साखा देख्दिनँ। यस्तो यस्तो पनि गर्दो रहेछन्। ठिकै छ, आफ्नै ठाउँमा यस्तो गरेपछि मलाई साह्रो पिर पर्छ। जीवनमै म आउँदिनँ क्या आमा पोखरी, मलाई यस्तो म के हो के हो चित्तै बुझ्दैन भने। गर्ने तरिका भन्ने तरिका चाहिँ त्यो हुँदैन क्या साथीहरू। हुन्छ नि अब ल तिमीहरू अब छिटो छिटो राउन्ड मारिदेऊ भन्न सकिन्छ, उत्रिने चाहिँ भन्न कसरी मिल्छ? हामीले पनि टिकट काटेपछि त हामीले त खेल्न पाउन पर्छ नि। त्यो उत्री भन्नुको मतलब चाहिँ के हो त नि? अच्छा अरू अरू गर्ने यहाँ खेल्न पर्ने छ, लु उत्री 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 भन्छ, टिकट काटेछ, हाम्रो पालो छ, हामीले राउन्ड त मार्न पर्यो नि है। म त त्यही भएर त्यो पानीदेखि छेउमै राखिराखेको थिएन, त्यहीँबाट हाम फालिदिएको लु त। मासाला होइन क्या, मलाई ढिप्पी नपुग्यो क्या। अब त्यो होइन, अब बाजिरहने कुरा पनि भएन, जे भए पनि अब आफ्नो ठाउँ हो नि त। अब के भन्छ, उनीहरूलाई म काम नलागौँला, तर भोलिको दिनमा आफ्नै ठाउँ भएपछि त यसो कहिलेकाहीँ हामी पनि घुम्नु डुल्नु जानुपर्छ, घर परिवारसँग मिलेर कहिलेकाहीँ पिकनिकै जाम्ला। कोही मेरो जति पनि नयाँ साथीहरू मेरो घरमा आउँछन् नि, मैले तिनीहरू कसैलाई पनि त्यो ठाउँ सबैलाई मैले त्यो ठाउँ पुर्याएकै हुन्छ क्या, मेरो गाउँमा चाहिँ यो घुम्ने ठाउँ छ है भनेर उनीहरूलाई मैले घुमाउनु लगिरहेको हुन्छु। अनि यस्तो खालको व्यवहार गर्दाखेरि चाहिँ किन गएछु नि, किन गएछु नि बाला हुने क्या लाइक हुन्छ नि। अब म त अहिले त कति टाइम भयो घरतिर हुँदिनँ होइन, अनि अब यत्रो 1-1.5 महिनाको बादमा बल्ल त घर आएको छु। अनि अहिले जाडोको टाइममा मान्छेहरू पिकनिक एकदम आइरहेको हुन्छ, अनि मान्छेहरू कहाँ कहाँदेखि पिकनिक आइरहेको हुन्छ, सबै मान्छेहरू गइरहेको हुन्छ। हाम्रो चाहिँ अब यहाँ घर, मेरो घर छेउमै हो क्या, फेरि मेरो घर पर खेत छ नि त, खेतनिर, अनि खेतदेखि 3-4 मिनटमा पुगिन्छ क्या, बाइकमा त म 2 मिनटमा पुगिदिन्छु त्यहाँनिर। अनि आफ्नो ठाउँको त झन् प्रमोट गर्नु राम्रो हो नि त, आफ्नो ठाउँमा यस्तो छ त्यस्तो छ भनेर हामी चाहिँ एउटा सपोर्टको हिसाबले ठिक छ नि त, हाम्रो ठाउँ पनि घुमाउँ, राम्रो किन नराम्रो छ, कति राम्रो छ, बच्चा खेल्ने ठाउँ अलग छ, बोर्डिङ छ, पौडी खेल्ने ठाउँ छ, पिकनिक खाने ठाउँ छ होइन, टिकट सिस्टम छ। अनि हामी चाहिँ त्यो सोचेर गएछ, अनि त्यहाँ गएपछि तिनीहरूले चाहिँ गर्छ त्यस्तो होइन त। अनि हामी फ्रीमा खेलेको हो त, हामी पनि पैसै तिरेको होइन। अनि अब हामीले एटलिस्ट यति कुरा चाहिँ तपाईँहरू के बुझ्नु भने हाम्रो गाउँ हो, हामी पैसा तिर्दैनौँ किन तिर्ने भनेर त भनेको छैन नि त, हामीले त खुद तिरेर छ। अनि अरू बेला चाहिँ यतिकै नाउहरू नखेल्ने भए चाहिँ 10 रुपियाँ टिकट लाग्छ भित्र इन्ट्री गर्नको लागि मात्र। पहिला पहिला चाहिँ यता हामी गाउँको मान्छेहरूलाई चाहिँ के भन्छ टिकट लिइँदैन थियो, 10 रुपियाँ पैसा लिइँदैन थियो, बाहिरबाट आउने मान्छेहरूलाई मात्रै लिन्थ्यो होइन। पछिबाट चाहिँ गाउँको मान्छेहरूलाई पनि 10 रुपियाँ लिँदाखेरि पनि हामीले केही भनेनौँ, किन लिएको यस्तो यस्तो त लिएन त भनेर भनेनौँ, तिरेरै गएको। म कहिले पनि त्यस्तो सानो कुराको लागि मैले त उयो वास्तै गर्दिनँ क्या। अनि अब नाउ पनि त हामीले फ्रीमा खेला भयो। पहिला यो हाम्रो अमास सिमसार यस्तो हुन्छ नि डेभलप नहुँदाखेरि त्यो नाउ हामीले कति फ्रीमै खेल्थ्यौँ क्या, पैसै लिँदैन थियो। हामी यत्तिकै लन्ट्याङ त्यो एक राउन्ड होइन दुई राउन्ड होइन दिनैभरि पनि खेलेकै हो क्या। किनभने त्यो कहिले अब आफ्नै ठाउँमा भएको कुरा त आफूलाई थाहा हुन्छ नि त, त्यो टाइममा फ्रीमै लोत खेले हो, त्यतिखेर त पैसा नलिँदा नि भएको थियो। अब अहिले त डेभलप हुँदै गयो, अब सबैलाई कसैलाई लिने कसैलाई नलिने भन्ने कुरा हुँदैन, त्यो कुरामा त म पनि एग्री छु नि त। त्यही भएर हामीले पनि त पैसा तिरेरै गएको। पैसा तिरेर गइसकेपछि हामीलाई गर्ने कि हामीलाई चाहिँ गाउँको मान्छे भनेर चाहिँ गर्ने व्यवहार त्यो होइन नि त। अब एटलिस्ट बाहिरबाट आउनेले नि पैसा तिर्छ, हामीले नै पैसा तिर्ने हो होइन, हामीलाई पनि त खेल्न त पाउन पर्यो नि त। अनि त्यो निक्ली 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 भन्दाखेरि चाहिँ मलाई अलिकति चित्त नबुझ्यो। योभन्दा धेरै म केही भन्न चाहन्न, भन्नै पर्यो भने त धेरै नै भनिन्छ, उताबाट पनि आउला रिप्लाई होइन। तर भने कस्तो हुन्छ नि, अब आफ्नै गाउँठाउँ हो होइन, नराम्रो किन भन्ने, नराम्रो किन बनाउने। तर त्यति गरेपछि मैले पनि मेरो साइडको कुरा त राख्न पाउन पर्यो नि त। तर मलाई लास्टै चित्त नबुझे खासै। अब मेरो मन खुसी भएर चाहिँ सायद म त्यो ठाउँ अब जाँदिनँ नै होला होइन। इफ कुनै दिन करैले जानु पर्यो भने म पुग्छु होला त्यो ठाउँ, तर म अब योभन्दा अबको दिनहरूमा तपाईँले मलाई त्यो ठाउँ गएको देख्नुभयो भने चाहिँ त्यो चाहिँ म मेरो मन मेरो खुसीले म जान्छु आहा भनेर चाहिँ गएको हुँदिनँ। फेरि म पनि बोल्दा बोल्दै अलिक धेरै नै बोलिहाल्छु, तर आज आएर मलाई चाहिँ एउटा के कुरा चाहिँ रियलाइज भयो भने मान्छेको बोल्ने शैली तरिका, मान्छेले त्यही शब्द कुन तरिकाले बोल्दैछमा चाहिँ धेरै नै फरक पर्छ होइन। त्यही ठाउँमा त्यो अङ्कलले अरू मान्छेको नि पालो छ, तिमीहरूको चाहिँ राउन्ड छिटो सिधाइदेऊ मात्र भनेको भए पनि त हामी बुझ्थ्यौँ नि त, ल न राउन्ड नलाम न त पुऱ्याइदिउँ न त त्यो बाँध्ने ठाउँमा भन्ने हुन्थ्यो। त्यही उत्रेर चढेर उसले पुऱ्याइदिने रे। अनि आखिरमा त एकछिनमा त चढ्नु त पर्ने नै रहेछ। अगाडि चाहिँ त्यो खेलाउने बेला चाहिँ कहाँ जानुभएको थियो तपाईँ आफ्नो ड्युटी छोडेर, होइन त? त्यतिखेर त थिएन कोही पनि मान्छे नाउ घुमाउनको लागि, हामीलाई त आफै घुमाउन आउँथ्यो र पो ल तिमीहरू खोलेर घुम्दै गर भन्नुभयो त्यो दिदीले, त्यही भएर हामी घुमेको थियौँ त। घुमाउने बेला चाहिँ कहाँ जानुभएको थियो र चाहिँ तान्ने घिसार्ने बेला चाहिँ आउनु भएको थियो। अब यहाँदेखि म उता आजको दिनमा मेरो भ्लग चाहिँ म यतैतिर एन्ड गर्छु। मलाई कहीँ जान नि मन लाग्दैन, मलाई केही बोल्न नि मन लाग्दैन, मलाई केही गर्न नि मन लाग्दैन। सो त्यही भएर बरु म सुत्छु होला। त्यही हो मेरो भन्नु, त्यस्तो साह्रो केही पनि छैन। भन्नुसम्म नभन्नुसम्म अब बोली नै सक्यो होला, पिर परेको छ साथीहरू, म चाहिँ सुत्नु पर्यो। ल त्यही हो साथीहरू, अब हामी अर्को भ्लगमा भेट्नुपर्छ। बाई।